अस्ट्रेलिया बस्ने बहिनीको एउटा पीडा कसैले बुझिया छ? अमेरिका बस्ने मान्छेको एउटा पीडा कसैले बुझिया छ? दुबईमा बस्ने मान्छेको पीडा बुझिया छ? नेपालकै सन्दर्भमा भन्नुहुन्छ नि बिजोग छ। अनि उहाँहरूलाई मनले कुटुक्क खान्छ अनि आफ्नो घाँस कटाएर दिनुहुन्छ, तर उहाँहरूलाई पनि त गाह्रो छ। अनि दिएकाले थोर थोरै गरेर पनि धेरै हुने पनि हो, तर अब कतिलाई गरिदिने भन्ने भयो कि आज 20 जना आछ, भोलि 20 जना आछ, देशै रोगी भयो। दाइले भन्नुभयो नि देशै रोगी भयो।
अर्जुन, यसको एउटै कुरा के छ भन्नुहुन्छ भने जसरी हरेक मान्छेले मेरो मान्छेलाई बचाउन पर्यो भनेर हात फैलाउँछ नि, विदेशमा बस्ने होस् नेपालीसँग होस्, त्यस्तै गरेर सरकारलाई हरेक ठाउँबाट दबाब दिने भने त शिक्षा र स्वास्थ्य मात्रै फ्री होस् त यो देशमा।
त्यति हो, त्यति सेभ भइदिने हो भने त दाइ मान्छे त यहीँ आनन्दले बस्छ नि त। यहाँ त एउटा के सेभ छ?
हो, त्यति मात्रै भइदिए पुग्छ कि त्यसरी हो।
आज एउटा बच्चा, एउटा मेरो प्रहरी या एउटा कुनै सङ्गठनमा काम गर्ने अथवा विभिन्न कम्पनीमा काम गर्ने मान्छेले के साँच्चीकै आज घर चलाउन सक्छ त? प्रश्न यहाँ गरौँ न, वास्तवमा भन्ने हो भने।
हेर्नु त, दिनभरि भाइलाई मैले रोकेँ। अस्ति हामीले आप्टारीमा ट्राफिक प्रहरी दाईहरूलाई भेट्यौँ। हेर्नुहोस् त के थियो हालत, शरीरभरि माटो भरिएको थियो। कति घन्टा भयो, कति 12 घन्टा भयो के भन्दाखेरि 38 घन्टादेखिबाट हामी त्यहाँ छौँ भन्नुभयो कि भन्नु भएन उहाँले?
भगवान्, म त दङ्ग परेँ त्यो कपडा ड्रेस।
उहाँको आँखामा त्यो आँसु टप्किएको हेर्नुहोस् त, आँखाबाट बाहिर मात्रै आएको थिएन। सर हामी निस्क्यौँ है थकेला भनेर त्यो खोच्याउँदै खोच्याउँदै गएको ट्राफिक दाईलाई मलाई अझै पनि मुटुमा अझै पनि बिजिरहेछ के त्यो।
अनि सुन्नु न दाइ, अब उहाँले त्यति दुःख गरेर गर्दा कि साँच्चै घर चल्यो होला? भरे बजारको ठाउँमा एउटा फ्ल्याट लिँदाखेरि 15-20 हजार पर्छ, एउटा बच्चालाई राम्रो बोर्डिङमा पढाउँ भने 15-20 हजार पर्छ, चाडबाड यसो आफू बुढीलाई यसो राम्रो किनिदिउँ भन्दा 15-20 हजार जान्छ, 1 लाख रुपियाँ लौ 50वटा हजार त नर्मल खर्च छ हो।
हेर्नु त
अनि 30वटा हजार कमाउनेले कहिले घर चलाउने? देश कहाँ छ? बिजोग भयो। त्यस कारणले हामीले अब जुन आवाज उठाउँछौँ राम्रा भनेका साथीहरूलाई सपोर्ट गरौँ, अनावश्यक रूपमा खुट्टा तान्ने काम पनि नगरौँ भन्ने लाग्छ। तर पनि अब हामीले मात्रै भनेर भएन,
अर्जुन भाइ, मैले अहिले मेरो विश्लेषणमा हामीले धेरै ठाउँबाट हामीसँग कुरो आउँदै गर्दा हामीसँग धेरैजनाले सरकारी नोकरी छोडेको कुराहरू आइरहेछ। हामी
यो कुरा बाहिर आउँदैन, यो बाहिर आउँदैन नि दाइ।
बाहिर आउँदैन, हामीले पनि भनेका छैनौँ। जुन दिन यो सत्य र तथ्य सबै चिज आउँदै गर्छ, उस्तै पऱ्यो भने तपाईँको हाइट कति छ पनि नसोधिकन भर्ना गर्ने दिन आउन सक्छ कि यहाँ। हिजो गोर्खाली भन्दा बित्तिकै विश्व डराउने ठाउँ थियो, आज तपाईँको चाहिँ घट्दै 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 गएर सबै विधा अहिले हेर्नु त तपाईँको उही एकदमै पिछाडिएको वर्ग होस् या मधेसतिरको पहाडतिरको मान्छे मात्रै छ, सहर बजारतिरको एकजना मान्छे आर्मीमा भर्ती हुन्छु भनेर चाहिँ गुरुङदेखि लिएर गुरुङ मगरहरू त्यो जातिभन्दा बाहुन प्रजातिबाट या अरूबाट गएको हेर्नुहोस् त, कोही पनि जाँदैन अहिले।
अब अहिले मैले एउटा कुरा हजुरलाई भने, यो अन्यथा पनि नल्याऊ, यो एउटा कुरा छ कि अब यो हामीले पहिला हाम्रो ब्राह्मण समाज एउटा यो हामी जुन बाहुन भन्थ्यौँ नि, हामी बाहुनलाई समाजको ठुलो जाति भन्ने खालको एउटा प्रचलन बनाइएको थियो क्या।
जाँदै जाँदैन। पहिला सरकारी जागिर
यस कुरामा मैले फेरि हामी ठुलो भन्न खोजेको होइन। अनि बाहुनहरूले चाहिँ कुटोको दालो कुटोको ऊ गर्न हुन्थेन अरे, सुनको काम गर्न हुन्थेन अरे, ड्राइभिङ गर्न हुन्थेन भन्थे कि। आज सबैभन्दा भरतपुरमा अटो बढी चलाउने कोही छ भने हाम्रै बाहुन दाजुभाइ हुनुहुन्छ क्या, होइन? कर्म सानो सानो ठुलो हुँदैन कि। हिजोका भागभण्डा लाउनेहरूले के के गरे म जान्दिनँ, जातीयताको हिसाबले सम्मान छ। तर समग्र रूपमा अब अहिले अब तपाईँले भन्नुहुन्छ दाइले भने जस्तै
4 गते रमेशको जन्मदिन होइन?
सही तागतवाला मान्छे, सक्षम मान्छे चाहिँ अब शक्ति सर कुनै क्षेत्रमा रहँदैन, छैनन् कि, पलायन भयो।
छैन, विवेक सबै पलायन भइसक्यो त। अनि पलायन पनि यसरी भयो कि जो फर्किनै चाहँदैन के।
ए गुरु, हजुर पनि दुबई गएर आउनुभयो, म दुबई जानुभयो, म पनि दुबई गएँ।
तपाईँ अब युरोप अमेरिका अस्ट्रेलिया छोडिदिनु न, अब
दुबईमा लगभग 3 लाख भन्दा बढी मान्छे युरोप छिर्नलाई गएर 3 लाख मान्छे बसिरहेको छ भिजिट भिसामा या कुन कुनमा। अब रेमिटान्सले मुलुक धानियो भन्छन्, हामी अध्ययन गर्छौँ एमलाल दाई, हामी अर्जुन दाई हिँड्दा गफ पनि गर्छौँ कि रेमिटान्सबाट मुलुक चल्यो भनेर गर्व गरिरहेछ देशले। अब रेमिटान्स आउनेवालै छैन।
आउँदै आउँदैन,
अब अमेरिका बस्ने मान्छेले किन पठाउँछ नेपालमा पैसा?
आउँदै आउँदैन। किन आउँछ? तपाईँ अहिले के अरे दुबई बस्नेहरूले जग्गा किन्न थाले, घर बनाउन थाले, अनि किन पठाउँछन् नेपालमा पैसा?
अनि अब बुवा आमा भइन्जेल पठाउने, दाजुभाइलाई किन पठाउने होइन?
पैसा त यहाँबाट बाहिर लैजाने हो कि यहाँबाट
इक्जाम्पल दिएको। अनि उहाँहरूले देशमा आएर लगानी गर्ने सही आधार पनि छैन, सेफ पनि छैन। अनि सेफ नभइसकेपछि त मान्छेले त सेफ खोज्छ नि त दाइ। अब हजुर एउटा उमेरले अब 45-46 वर्षको हुनुभयो, अझ अब अहिले बच्चा बच्ची पढाउनु कति गाह्रो छ, यथार्थ हाम्रै घरको कुरा होइन।
हो त, हो त।
तपाईँले आनन्दले यो राज्यले छोरीहरू पढाउँदाखेरि ल ढुक्क भयो एमलाल, राज्य छ तेरो लागि भन्ने, भोलि बिरामी हुँदाखेरि हामी छौँ है भनिदिने भने त तपाईँ राज्यलाई जति पनि ट्याक्स तिर्नुहुन्छ नि तिर्नुहुन्न, जति पनि तिर्नुहुन्छ नि, राज्य हो मेरो भनेर हिँड्नुहुन्छ नि, राज्य छैन। त्यस कारणले अब हामी जति सही कुरा गरे पनि, यो राम्रा कुरा गरे पनि बेकार जस्तो लाग्छ। अब हामी पनि उमेरले 30 वर्ष भइएछ, शक्तिजी मेरो त बर्थडे आउँदैछ एक हप्तापछि, 30 वर्ष लाग्यो,
मेरो पनि आउँदैछ तपाईँको भन्दा 3 दिन 4 दिन।
30 वर्ष लाग्यो, 30 वर्ष भयो। अब 20वटा वर्ष कट्ने बित्तिकै 50 लाग्दो रहेछ। त्यो भन्दै गर्दाखेरि एमलाल दाइले म त बुढो भएन भन्न सक्नुहुन्छ, दाइ पनि 45-46 वर्ष हुनुभयो होइन,
म 48मा छु, 47मा छु अहिले।
47मा हुनुहुन्छ। दाइको यो खानपिन, दाइ अनावश्यक केही खानुहुन्न, यी सबै चिजले गर्दाखेरि हामीले दाइलाई यो लेभलमा यसरी स्मार्ट देख्न पाएका छौँ। यो हाम्रो भाग्यको कुरा हो।
इनर्जी पनि अहिलेसम्म यत्तिको इनर्जी हुनु भनेको त हाम्रो त कहाँ हुन्छ त, हुँदै हुँदैन त्यो।
होइन, दाइ त धेरै नि, दाइ जस्तो कसले सक्छ फुर्ती, तपाईँ हामी कसैले पनि सक्दैनौँ।
त्यस्तो रातो पिरो चट्ट
नेपालमा मैले यो यति धेरै ठुलो नेटवर्क अहिले धेरै साथीहरू हुनुहुन्छ, सायद समयले साथ दियो या दिएन, उहाँको भाग्यले साथ दियो या दिएन, उहाँ जतिको लेभलको कलाकार मैले भेट्दिनँ। मल्टी ट्यालेन्टेड, यस्तो ट्यालेन्टेड चारैतिर।
हो त हो।
नाच्न कसैले सक्छ? एमलाल दाईसँग नाच्न कसैले सक्छ?
नाच्न, बजाउन, गाउन हरेक कुरामा नि दोहोरी भने दोहोरी, भजन भने भजन।
नाच्नलाई यदि कसैले सक्छ भने नेपालमा प्रतियोगिता चलाउँ, मैले 50,000 पुरस्कार राखेँ ल।
नगरौ, त्यो त होइन।
होइन दाई, उखान टुक्का उत्तिखेर निकाल्न सक्ने होइन। शक्तिजीलाई थाहा छ नि त, दोहोरी त बुझ्नु भएको छ नि त, तपाईँ त दोहोरीकै क्षेत्रमा एउटा परिवारै त्यही हुनुहुन्छ होइन, म्याम पनि त्यसैमा हुनुहुन्छ।
हो त हो एकदम।
एउटा त्यस्तो खालको परिवारको मान्छेले उहाँको पनि त कला बुझ्नु भएको छ नि। सायद ओझेल पर्नुभयो होला या अहिले पनि त हिरो हुनुहुन्छ, मैले ओझेल भन्नु चाहेन, अहिले आइडल हो, तर अझ पनि मैले त भन्छु म्युजिक भिडियो निकालौँ न दाइ भन्छु मैले बेला बेलामा।
एमलाल दाई पछाडि पर्नु भएको छैन। एमलाल दाईसँग धेरैवटा कलाहरू छन्, ती सबै कलालाई फलो गर्ने धेरैजनाको जमात हुनुहुन्छ। त्यो एउटै चिज भएको भए एकदमै फोकस हुन्थ्यो, घोडाको लगाम जस्तो एउटैमा मात्रै हुन्थ्यो। धेरैवटा कुरा छ, त्यही भएर धेरै थरीबाट जोडिँदाखेरि त्यस्तो लागेको हो। जस्तो उहाँलाई सर्प उद्धारकर्ता भनेर त्यत्तिकै धेरैले माया गर्नुहुन्छ, धेरैजनाको ज्यान जोगाउनु भएको छ, सर्प जोगाउनु भएको छ, वातावरण जोगाउनु भएको छ। उहाँलाई दोहोरी भनेर त्यत्तिकै रमाइलो दोहोरी गाउन सक्ने एमलाल भनेर त्यत्तिकै रुचाउनुहुन्छ। टिकटकदेखि लिएर युट्युबदेखि फेसबुकदेखि सबैले रुचाउनुहुन्छ।
अहिले त सायरी पनि भन्ने हो, अहिले त सायरी पनि हो।
अब भजनको लागि त्यस्तै खतरा। अब भजन भनिसकेपछि एमलाल भनेर दिमागमा आउन थालिसक्यो मान्छेलाई। अब एमलाल अर्जुन भजन भनेपछि ल है भन्ने भइहाल्यो। त्यही कारणले गर्दा धेरै कुराहरू
अब अस्ति अब उहाँ पिकनिकमा सायरीले चर्चा खाएको छ, चर्चा छ अहिले फेरि सायरीको।
सायरी अलि अलि मैले
अनि हजुरले थाहा पाउनुभयो होला, क्यारिकेचर पनि दुरुस्तै गर्नुहुन्छ। भगवान्, अस्ति म हँसाएर मलेखुमा रमाइलो गराउनु भयो।
एमलाल दाई खतरा नि,
अलिअलि।
एउटा टुक्का जाओस् हेमलाल दाई अरे।
सायरी।
फिल्ममा आइहाल्नुहुन्छ फेरि।
बिरुवा हौ तिमी, बिरुवा हौ तिमी, छुन मन लाग्छ पलाउँछौ किन? बिरुवा हौ तिमी, छुन मन लाग्छ पलाउँछौ किन? एकै पटक भेट हुँदा पनि हल्ला चलाउँछौ किन? एकै पटक भेट हुँदा पनि हल्ला चलाउँछौ किन? एक पटक होइन पटक पटक भेट्न मन छ तिमीलाई। एक पटक होइन पटक पटक भेट्न मन छ तिमीलाई। आगो होइनौ बिजुली होइनौ तर पनि तिमीले मलाई जलाउँछौ किन? तर पनि तिमीले मलाई जलाउँछौ किन?
वाह वाह।
वाह वाह वाह।
अब एउटा भन्छु है म फेरि, मलाई त आउँदैन फेरि, अलिअलि हँसाउन मन लाग्छ।
तपाईँ त खतरा हो यस्तोमा त झन्
ए नबोल्नु, त्यो कुरा नगर्नु अहिले।
यस्तो खतरा हो आमामामामा।
दुनियाँकी एक नम्बरकी परी औ रे तिमी त, दुनियाँकी एक नम्बरकी परी औ रे तिमी त, बिच बाटोमा मलाई खोज्दै हिँड्ने चरी औ रे तिमी त, बिच बाटोमा मलाई खोज्दै हिँड्ने चरी औ रे तिमी त, सुन्छु आजकल रोडमा मेरै नाम लिएर धाउँछौ रे, सुन्छु आजकल रोडमा मेरै नाम लिएर धाउँछौ रे, दुनियाँको अगाडि I love you अर्जुन भन्दै बौलाउँछौ रे, दुनियाँको अगाडि I love you अर्जुन भन्दै बौलाउँछौ रे।
अरे वाह,
ल आयो आयो आयो। के हो अर्जुन सर, तपाईँ त छुपा रुस्तम पो निक्लिनु भयो त यार।
मेरा बा, यस्तामा त उहाँको त कुरो छोड्नु न।
यो दाइ
खाने मार्केट खाने खालको रहेछ नि।
अझै छन्, अझै जाओस् न राजा, तपाईँको त
होइन होइन, अब हजुरको जाओस् फेरि।
अब एउटा जाओस् न हजुरको।
अब शक्ति भाइलाई लाउनु त
मलाई त आउँदैन नि त, मलाई आउने भएको भए त मलाई आउँदैन भन्न चाहिँ होइन, तर एकछिन सम्झेर लेख्नुपर्छ फेरि मलाई त।
एउटा गाइहाल्नु न, जे आउँछ त्यही।
एउटा अलि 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 दुःख जस्तो छ है, यसले रौन पनि सक्छ, म फिल्ममा आउनु चाहिँ अलिक सक्दिनँ फेरि दाइ जस्तो।
ल।
म मरेको पल, म मरेको पल आकाशमा जुन थियो, म मरेको पल आकाशमा जुन थियो, हत्या कसले गर्यो उसकै हातमा खुन थियो, हत्या कसले गर्यो उसकै हातमा खुन थियो।
गरिब थिएँ लाचार थिएँ दिन केही सकिनँ, गरिब थिएँ लाचार थिएँ दिन केही सकिनँ, तर अन्तिमपल्ट भेट्न जाँदा उसको गलाभरि सुन थियो, हत्या कसले गर्यो उसकै हातमा खुन थियो, हत्या कसले गर्यो उसकै हातमा खुन थियो।
बवाल बवाल बवाल, यस्तो आगो आगो हानिदिनु।
जान्न जान्न भनेको थिएँ, जान्न जान्न भनेको थिएँ, जबरजस्ती तानेर गयौ। जान्न जान्न भनेको थिएँ, जबरजस्ती तानेर गयौ। मायाको तेर्सो बाण होइन रसीले बानेर गयौ।
वाह
मायाको तेर्सो बाण होइन रसीले बानेर गयौ। तब मात्र विश्वास गरे अब त तिमी हौ मेरी भनेर, तर तिमीले त मलाई अहिले छुराले हानेर गयौ।
वाह
तिमीले त अहिले मलाई छुराले हानेर गयौ।
अब सकियो त, अब सकियो त।
वाह वाह।
वाह,
हेर अर्जुन घाइते भएको।
है कडा
कसलाई सम्झिनु हो अर्जुन सर?
होइन, सम्झिने कसैलाई छैन, कसलाई सम्झिने हो, के के बोले यो लाइभमा, कसलाई सम्झिनु छ र?
टाउकै समातेर सम्झिनु हो।
परिवार उता पल्लो कोठामा बुढी छन्, छोरी उता सुताउँदैछन् होइन, तिनीहरूलाई सम्झिरहेको छु।
ए ठिकै छ नि त, घरमै सम्झेको राम्रो।
के छ भने अब त के, अब यो त परिवारको एउटा पारिवारिक प्रेममा बसेको मान्छे
अर्जुन सरको अर्को जान पर्यो अरे एउटा।
होइन। अब शक्ति सरले दिनुहुन्छ नि,
अर्जुन सरले कडा मेरो मलाई नआउने भएर नत्र म अघि दिइसक्थेँ।
होइन एउटा त जान्छ, होइन शक्तिजीको नि खत्रै आउँछ, एउटा आउँछ, लास्टमा आउँछ।
पिराती लाउने हो अल्ली ओरा हो भन्थ्यो
अब घरबारे मान्छेले के त्यस्तो गीत गाउनु हो सर?
है। यस्तो पनि थियो कि बेलामा पहिला पहिला भनिन्थ्यो, पिकनिक जाँदाखेरि जिस्काइन्थ्यो कि
अर्जुन सर पहिलाको यादमा डुबेर भन्दै हुनुहुन्छ अरे।
कसलाई कहाँ डुब्नु छ भगवान्, यो म अब नगरौँ, यसले फेरि अहिले भोलि टिकटक काटेर हैरान हुनसक्छ।
हुन्न हुन्न, एउटा हजुरको जाओस् अब।
टिकटकभरि
भोलि आउँछ।
अर्जुन सरको भुकुलाई सम्झेर भनेर टिकटकभरि आयो भने बर्बाद हुन्छ फेरि।
मेरो कोही पनि छैन, म त्यस्तो होइन, म एकदमै सबैलाई रेस्पेक्ट गर्ने मान्छे। अब झन् त अब कामै छैन यो चिज, नजाने बाटो सोध्दै नसोध्नु। के गर्ने शक्ति सर, तपाईँहरू जस्तो मार्केट छैन नि हाम्रो, कहाँ हुनु।
अर्जुन सरले त्यस्तो भनिदिनु मिल्छ र?
अब एमलाल सर हो, हामी सँगै आउँछौँ, दुवै हामी आउँछौँ। म भन्छु, अरू पनि म सुनाउँछु, पहिला अझै सुनाउनु न हजुरहरूले, गफ गरौँ। मेरोमा पनि 800 जना मान्छेले लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूकोमा धेरै।